नमस्कार, कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताको पक्षमा सत्य र तथ्य प्रस्तुति। भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार। अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। गाउँ गाउँमा सिंहदरबार मात्रै भो नारा, आश्वासन बाँड्ने जनप्रतिनिधिको देखिएन पारा। र बस पार्कको कन्त बिजोग छैन मर्मत र सुधार, कसलाई गर्ने गुनासो, कहाँ छ विकासे सरकार। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउँछौँ, स्थानीय सरकार बनाउँछौँ, विकासको बहार ल्याउँछौँ। जनताको दुःखको दिन गए, अब आर्थिक क्रान्ति हुन्छ, स्थानीय तहमै सबै सुविधा पाइन्छ, आफ्नै सरकार बनाइन्छ। यसै भनेका थिए निर्वाचन अघि स्थानीय तहको उम्मेद्वार बन्नेहरूले। तर भाषणमा मक्ख पार्ने, आश्वासनको पुलिन्दा बाँड्ने जनप्रतिनिधिहरू निर्वाचन जितेपछि भने अत्तो पत्तो छैन। स्थानीय तहको निर्वाचन भएको 2 महिना बितिसक्दा पनि काम गर्ने सुरसार देखिँदैन। आखिर चर्को भाषण गर्ने स्थानीय जनप्रतिनिधिको किन हो त काम गर्ने बेला न्याउरो अनुहार? स्थानीय तहको निर्वाचन सम्पन्न भएको पुरापुर 2 महिना बित्यो। निर्वाचन अघि जनप्रतिनिधिका उम्मेद्वारहरूले भनेका कुरा पत्याइदिने हो भने यति बेला स्थानीय तहमा कुनै पनि समस्या नहुनु पर्ने हो। जनप्रतिनिधिहरूलाई दैनिक प्रशासनिक कामदेखि विकास र सुधारका कामले, जनताका कामले भ्याइ नभ्याइ हुनुपर्ने हो। तर यति बेला स्थानीय जनप्रतिनिधिहरू खुर्सादिला बनेका छन्। जनताले भने विकास पाएका छैनन्, न दैनिक जनताको काम सहज ढङ्गले भएको छ। उस्तै छ समस्या, उस्तै छ शास्ति जनतालाई भने। अनि किन निर्वाचनमा भोट माग्ने बेला बाचा गरे अनुसार काम नगरेको? एउटा नागरिकताको सिफारिस लिन पनि जनतालाई किन अझै एक साता कुराउने अवस्था आएको? यसै भन्दै प्रश्न गर्दा स्थानीय जनप्रतिनिधिहरू भन्छन्, कायदाको चिरिच्याट्टको आरामदायी कार्यालय भएन, वरिपरि अराउपराउ गर्न कर्मचारी पाइएन, अनि कसरी हुन्छ त काम?
4, 5, 6, 7 यतिवटा वडाको चाहिँ अहिले वडा कार्यालयहरू कहीँ पनि नभएको अवस्थामा अब बिहान आउने, फुर्सदको बेला आयो बस्यो यहीँ नगरपालिकामा र सेवाग्राहीहरूले फोन गर्नुभयो भने पनि आउने र त्यसरी हामीले काम चलाइरहेका छौँ। अहिले भित्रको कुरा गर्नु पर्दाखेरि अब भित्र गएर हामी बस्ने कुनै कुर्सी टेबल केही पनि छैन अहिले। खाली कुर्सी टेबल कहाँ हुन्छ त्यहाँ गएर बसेर काम चलाउने।
सरकारले यो कार्यालयहरू समायोजन गरिसकेपछि मात्रै भर्ना लिनु भन्ने एउटा निर्देशन छ र हामीलाई कार्यालय समायोजन मार्फत कर्मचारीहरू पनि आएका छैनन्। त्यस कारणले भवन पनि छैन, जनशक्ति पनि नभएको कारणले गर्दाखेरि वडा अध्यक्षहरूलाई पनि दुःख भएको छ, जम्मै वडा अध्यक्षहरू यहीँ आएर बस्नुपर्छ। तर चाहिँ काममा चाहिँ अलिकति समस्या परेको छ।
हो, कहिले के बहाना, कहिले के न्यु, यस्तै यस्तै जवाफ आउँछ। हाम्रा पाल्पाका जनप्रतिनिधिहरूको जवाफ जस्तै सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने, विकासको बाहर ल्याउँछौँ भन्ने, बाटो पानी बिजुली सबै सबै विकासका पूर्वाधार पुर्याउँछौँ भन्ने जनप्रतिनिधिहरू निर्वाचित बनेर कुर्सीमा बसेपछि यति बेला काम गरेर सान लगाउनुको साटो उति बेला उफ्री उफ्री भाषण गर्ने जनप्रतिनिधिज्यूहरू यति बेला भने लुत्रुक्क परेर निसिक्क हाँस्दै अनेक बहानाबाजी गर्दै काम गर्न सकिएन भन्दैछन्। जनतालाई भने उस्तै छ पिरलो, उस्तै छ हैरानी, फेरिएको छैन शास्ति र समस्या। कतै भौतिक पूर्वाधार, कतै कर्मचारीको अभाव, यस्तै यस्तै बहाना गर्दै उम्किरहेका छन् हाम्रा जनप्रतिनिधिहरू। हो, आखिर कुरा गर्न कसले भेट्ने, बहाना बनाउन कसले सक्ने?
हाम्रा नेता महाशयहरूलाई। निर्वाचन अघि स्थानीय जनताले जनप्रतिनिधिबाट जे आशा र अपेक्षा गरेका थिए त्यो यति बेला वडाध्यक्षदेखि नगर प्रमुखसम्मले पुरा गरेका छैनन्। सबैको ताल उस्तै छ। उसैमाथि स्पष्ट कार्यविधि नभएको भन्दै त्यसै उम्किन्छन् जनप्रतिनिधिहरू। हामीले मानेका र हामीले मत हालेर जिताएका जनप्रतिनिधिहरूसँग न कुनै विकासको स्पष्ट खाका छ, न कुनै योजना, न भएको सेवा सुविधालाई प्रभावकारी बनाउने कुनै संयन्त्र। बरु कतै सदरमुकाममा गाउँपालिकाको कार्यालय, कतै नगर प्रमुख बेपत्ता, कतै निर्वाचन खर्च उठाउने धन्दा। त्यसैले जनतालाई जनप्रतिनिधिहरूको भनाइ र गराइ नमिल्दा जनप्रतिनिधिको काम उही हात्ती आयो हात्ती आयो फुस्स जस्तै भएको छ। जनप्रतिनिधिज्यू, के यस्तै हो त गाउँ गाउँमा सिंहदरबार पुर्याएको, जनताको दैलोमा विकासको बाहर ल्याएको? यो तरिकाले त भएन नि, होइन र? हाम्रो मुलुकमा कुरा बढी हुन्छ तर काम कम। एउटै योजना पुरा गर्न पनि वर्षौं लाग्छ। सामान्य मात्र ध्यान दिने हो भने थुप्रै विकास निर्माणका काम गर्न सकिन्छ। तर हाम्रा विकासी अड्डा हाँक्नेहरू कमिसनमा रम्छन्, गर्नै पर्ने विकासी काममा पनि वास्ता गर्दैनन्। प्रसङ्ग हो धनगढी बस पार्कको। 31 वर्ष अघि 150 सवारी साधन पार्किङका लागि निर्माण गरिएको बस पार्क अहिले करिब 800 भन्दा बढी सवारी साधनले भरि भराउ छ, खच्चाखच छ। तर कालो पत्रे उक्किएर हिलाम्मे र खाल्डाखुल्डी हुँदा पनि सरकारवाला निकायलाई चासो छैन। मुलुकको उपमहानगरपालिकाको बस पार्कै किन यस्तो कन्त बिजोग? दर्शकवृन्द, 7 नम्बर प्रदेशकै एकमात्र उपमहानगरपालिका धनगढी र धनगढीकै एकमात्र बस पार्क हो। अहिले यो बस पार्क अस्तव्यस्त छ। बस पार्क साँगुरो मात्र होइन, जीर्ण पनि बन्दैछ। खाल्टाखुल्टी फोहोर र दुर्गन्ध पनि उस्तै छ। पाइलो हाल्न सक्ने अवस्था नै छैन। कुनै यात्रु सवारी चढ्न गयो भने फोहोर र दुर्गन्धले छिछि र दुरदुर गर्दै हिँड्नुपर्छ। सवारी चाप दिन प्रतिदिन बढ्दैछ, तर बस पार्कको क्षेत्रफल भने विस्तार गरिएको छैन। न त भएको बस पार्कको क्षेत्रलाई मर्मत सम्भार नै गरिएको छ, कालो पत्रे नै गरिएको छ। त्यसैले पानी परे हिलाम्मे र घाम लाग्दा धुलाम्मे हुन्छ यो बस पार्क। सानो क्षेत्रमा अट्टाइ नअट्टाइ राखिएका छन् सवारी साधन। त्यसैमाथि यत्रतत्र फालिएका फोहोरको डङ्गुरले नाकै टट्टाउने गर्छ र यात्रुहरू नाक थुनेर बाध्य भएर हिँड्ने गर्छन्। 2050 सालमा कालोपत्रे गरिएको यो बस पार्क त्यसपछि सामान्य मर्मत बाहेक पूर्ण मर्मत हालसम्म पनि गरिएको छैन। त्यसैले गर्दा बस पार्क यति बेला अव्यवस्थित मात्र होइन, कुरूप बन्दै गइरहेको छ। 2043 सालपछि सञ्चालनमा आएको यो धनगढी बस पार्क व्यवस्थित नबनाउँदा यात्रुदेखि चालक र व्यवसायी समेत मर्कामा पर्ने गरेका छन्। सवारी साधनका लागि पार्किङ स्थल गतिलो नहुँदा समस्या उत्पन्न हुने गरेको यातायात व्यवसायीहरू बताउँछन्।
त्यसै छ अब के भन्नु, समस्या हुनाले अब यो जसै मानव गाडी राख्ने अब ऊ पनि छैन, धुल धुवा भन यताउति धुलो माटो के भन्छ ढुङ्गाहरू भयो, खाल्डाखुल्टी भयो, सबैतिरको समस्या, सबैतिरको समस्या छ। कुनै चिजको पनि त्यसो सुविधा भन्नु कुनै छैन यहाँ।
यसमा के छ भने सरकारबाट पनि लापरवाही छ। सरकारले कुनै चाहिँ यसमा बजेटको अनुदान कुनै ठाउँबाट चाहिँ अनुदान आएको छैन। यसमा सुरुमा चाहिँ अब सुदूरपश्चिम बस व्यवसायले जो 20 लाख रुपियाँ आफ्नो लगानीमा लगाएर बनाएको थियो त्यो 20 लाख त्यति मात्रै हो सुदूरपश्चिम थपेको। त्यसपछि अब बस परिसञ्चालन व्यवस्थापन छन् जो हाम्रो बस पार्क व्यवस्थापन, तिनीहरूले अब अहिलेसम्म यहाँसम्म बनाए, यहाँसम्म त पुर्यायो, पुर्याउन त, तर अहिलेसम्म वास्ता चाहिँ अब सबै समितिले आज सबै मतलब समितिका पदाधिकारीहरूले वास्ता गर्नु पर्यो।
उपमहानगरपालिकालाई मोटो रकम तिरेर प्रयोग गरिरहेको यो बस पार्क स्तर उन्नति गर्ने विषयमा भने उपमहानगरपालिका उदासीन देखिएको छ। त्यसैले सुदूरपश्चिम यातायात बस व्यवसायीहरूले महानगरपालिकाको आलस्यताले आम नागरिकले शास्ति खेप्नु परेको गुनासो गरिरहेको छ। पटक पटक यातायात व्यवसायीहरूले मर्मत सम्भारको लागि र बस पार्कलाई व्यवस्थित गर्न आग्रह गरे, तर पनि उपमहानगरपालिकाले वास्ता गरेन, उदासीनता देखाइरह्यो, जसको कारण बिजोग मात्र होइन कन्त बिजोग देखिएको छ यो बस पार्कमा। बस पार्कलाई व्यवस्थित गर्नको लागि नेपाल सरकारको सघन सहकारी विकास आयोजनाले झन्डै 1.25 करोडको टेन्डर पनि स्वीकृति गरिसकेको छ, तर अहिलेसम्म पनि काम सुरु भएको छैन। उता धनगढी उपमहानगरपालिका भने तत्काल बस पार्क सुधारको काम अघि बढाउने बताइरहन्छ, तर काम भने गर्दै गर्दैन।
हाम्रो क्षमता अनुसार हामीले जुन पार्किङ शुल्क उठ्छ त्यसैबाट चाहिँ उ गरिरहेका छौँ र यो सुरुवात गर्दाखेरिमा चाहिँ सुप बस व्यवसाय समितिले हामीलाई चाहिँ 15 लाख दिएको थियो, त्यसैबाट हामीले सुरुवात गरेका हौँ र बाँकी त्यो जुन पार्किङ शुल्क उठ्छ त्यसैबाट हामीले विस्तार गर्ने काम हाम्रो क्षमताले भ्याएसम्म गरिरहेका छौँ। अहिलेसम्म यसमा राज्यको कुनै उपस्थिति छैन।
हुन्छ हुन्छ भन्छ तर भइरहेको छैन। खै के हो, के कारणले हो त्यो मलाई थाहा भएन। मैले 6-7 वर्षदेखि यस्तै देखिरहेको छु, यस्तै छ अहिलेसम्म। त्यही हो।
खास समस्या के के देख्नुभयो?
समस्या त अब काउन्टरहरू पनि व्यवस्थित छैनन्, कहाँबाट बस्ने त्यो पनि व्यवस्थित छैन, पुरै खाल्टाखुल्टी तपाईँले देखिसक्नुभयो, त्यो समस्या।
सवारी साधन पार्किङ स्थल नहुँदा यत्रतत्र राखिएका सवारी साधनको कारण दुर्घटनाको जोखिम पनि बढेको छ। त्यसैले मुलुकको मुहार सुदूरपश्चिमका मानिसहरू भेला हुने ठाउँ यो बस पार्कले मुलुकको अवस्थाप्रति नै कुरी कुरी भनिरहेको छ। स्थानीय सरकार विकास र पूर्वाधार भन्नेहरूको खोइ त यतातर्फ ध्यान गएको। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।